यो भिडियो सुरु गर्नुभन्दा पहिले यो अडियो सुन्नुहोस् एकपटक।
टर्कै आएन क्या सर, यो आउनु पऱ्यो नि त, टर्क 0-0 छ क्या सर। ओके।
के भयो?
सुन्नुभयो? यो अडियो हो 2079 माघ 1 गते पोखरामा भएको यती एयरलाइन्सको विमान दुर्घटनाको, जहाँ दुर्घटना हुनु पूर्वको अघि पाइलट र को पाइलट बीच ककपिटमा भएको कुराकानी। अडियोमा सुनिएको छ, जहाजमा खतराको सङ्केत टुट टुट आवाज आउँछ अनि को पाइलट चिच्याएको आवाज आउँछ। तपाईँ सुनिसक्नुभयो। अहिले यो ककपिट भोइस रेकर्ड CBRA सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जहाँ यती एयरलाइन्सको TR 72 9N NNC जहाज दुर्घटनामा परी 72 जनाले ज्यान गुमाएका थिए। काठमाडौँबाट बिहान 10:32 बजे पोखराका लागि उडेको यती एयरलाइन्सको TR 72 विमान दुर्घटनामा परेको थियो। हामी सबैलाई अवगत छ, त्यो नेपालीहरूको लागि कालो दिन पनि थियो। विमानमा 2 पाइलट, 2 जना एयर होस्टेस र 68 जना यात्रु सवार थिए। सबै आफ्नो गन्तव्यमा उडिरहेका थिए निलो आकाशमा। उक्त विमान सेती नदीको खोजमा दुर्घटना भयो। विमान 10:50 मिनटमा अन्तिम पटक टावरसँग सम्पर्कमा आएपछि दुर्घटनामा परेको थियो। उक्त एटिआर जहाज पाइलट कमल केसी र को पाइलट अन्जु खतिवड़ाले उडाइरहेका थिए। सार्वजनिक भएको ककपिट भोइस रेकर्ड्स CBRA को अडियो अनुसार को पाइलट खतिवड़ालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ। पाइलटले भनेका थिए, धेरैजनालाई गराइसके,
अब धेरैजनालाई गराइसकेँ, अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन।
ए हजुर।
बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
डाइरेक्ट।
कम्फर्टेबल नै छ, त्यस्तो अनकम्फर्टेबल छैन। बिहान मात्र हो, अलि मर्निङमा चाहिँ डाइरेक्ट आँखामा घाम आउँछ अनि मिस्ट हुन्छ, त्यतिले मात्र हो। को पाइलट भन्छन्, अब यो 5 माइल्सबाट चाहिँ झार्ने हो होइन त अब? पाइलट भन्छन्, ओके, डाउन टु 3000, फाइनलमा चाहिँ 3000मा ठिक हुन्छ। त्यसपछि टावरसँग पाइलटले विमान अवतरणको लागि सम्पर्क गर्छन्। पाइलटले Pokhara Yeti Airlines 691 driving left and down for runway 12 भन्छन्। ल्यान्डिङ गर्न अनुमति प्राप्त भएको अस्पष्ट कुराकानी सुनिन्छ। पाइलटले त्यो दुईवटा डाँडाको बीचमा ल्याऊ है, 35 मात्र त धेरै तल पनि नजाऊ, धेरै ट्रेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला, ऊ त्यो चाहिँ हो ठुलो डाँडाको अलि यता, धेरै लङ बनाउन खोज्यौ भने त्यो टावरतिर पुग्छ नि, फेरि त्यता जानु हुँदैन भनेर पाइलटले सम्झाइरहेका हुन्छन्। पाइलट फेरि भन्छन्, ओके अब डाउनको। पाइलट भन्छन्, अब म्यानुअल लिने हो सर। पाइलट भन्छन्, ए पर्दैन, एकैछिन ठिकै छ, सिधा गइन्जेल पर्दैन। त्यसपछि लास्टमा चाहिँ म्यानुअल। पाइलटले भन्छन्, ल अब यहाँबाट चाहिँ म्यानुअल लिए हुन्छ। अनि ककपिटमा टुट टुट आवाज आउँछ। को पाइलट भन्छन्, ओके पाइलट। अनि पाइलट भन्छन्, फ्ल्यास लिभर 1 लिफ्टी, फ्ल्यास 30 झर्दै जाऊ है। पाइलट भन्छन्, रेडी फर ल्यान्डिङ। ल्यान्डिङ गियरको त्यसपछि केही बेरपछि कुरा पनि हुन्छ। अन्ततः विमान सेती नदीको खोजमा डिलमा बजारिन पुग्छ। जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट थिए भने उनले 20 वर्षभन्दा बढी समयदेखि जहाज उडाउँदै आएका थिए। दुर्भाग्यवश त्यो कालो दिन को पाइलटलाई सिकाउँदै गर्दा अन्ततः यति ठूलो मानवीय क्षति हुन्छ। पोखरामा भएको यती एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको थियो। गत वर्ष माघ 1 मा पोखरामा भएको यती एयरलाइन्सको जहाज दुर्घटना मानवीय कारणले भएको निष्कर्षसहित दुर्घटना जाँच आयोगले आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई पनि बुझाएको थियो। उक्त प्रतिवेदनको निष्कर्ष पनि थियो कि चालक दलको कमजोरीले गर्दा दुर्घटना भयो। यता एक साता मात्र सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाले ज्यान गुमाए भने एकजनाको मात्र सकुशल उद्धार भयो। नेपालमा घरेलु हवाई इतिहासमा 30 वर्षमा पहिलो पटक धेरै जनाको ज्यान जाने गरी पोखरामा भएको यती एयरलाइन्सको विमान नै हो। नेपाली आकाशमा 70 वर्षको अवधिमा 108 विमान दुर्घटना भएका छन्, जहाँ 959 जनाको निधन भएको छ। विश्वमा हवाई यात्रालाई सबैभन्दा सुरक्षित, सुलभ र भरपर्दो मानिन्छ। नेपालमा भने हवाई यात्रा अझै सुरक्षित र भरपर्दो बन्न सकिरहेको छैन। 70 वर्षको अवधिमा नेपालमा विदेशी वायुयान कम्पनीका 10 हेलिकप्टर, 39 सिङ्गल इन्जिन प्लेन 8 र आन्तरिकतर्फको मल्टी इन्जिन जहाज 51 गरी हालसम्म 108वटा विमान दुर्घटनामा परेका छन्।
विदेशी वायुयान कम्पनीको जहाज दुर्घटनामा 373 जना, सिङ्गल इन्जिन जहाज दुर्घटनामा 25 जना, हेलिकप्टर दुर्घटनामा 92 जना र आन्तरिकतर्फको मल्टी इन्जिन जहाज दुर्घटनामा 469 जना गरी हालसम्म 959 जनाको मृत्यु भएको छ। नेपाली आकाशमा सबैभन्दा पहिला विक्रम सम्वत 2012मा सिमरामा भारतको कलिङ्गा एयर दुर्घटनामा परेको थियो। उक्त विमान दुर्घटनामा 2 जनाले ज्यान गुमाएका थिए। यस्तै काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा गत साता मात्र 18 जनाले ज्यान गुमाए। उक्त दुर्घटनामा पाइलट मनिष रत्न शाक्यको भने जीवित उद्धार भएको थियो। 70 वर्षको अवधिमा मानवीय हुने क्षति भएको विमान दुर्घटनामा पाइलटलाई जीवित उद्धार गरिएको घटना भने यो पहिलो हो। नेपालमा पटक पटक हवाई दुर्घटना हुनुको एउटा प्रमुख कारण सेवा प्रदायकको लापरवाही समेत रहेको बताउने गरिन्छ। वायु सेवा प्रदायक नाफामुखी हुँदा समस्या बल्झिने गरेको आरोप कतिपय विज्ञहरूले लगाउँदै आएका छन्। तर त्यस्ता तथ्य फेला नपर्ने अवस्था सृजना गरिएकाले बोल्नका लागि बलियो धरातल नबनेको सङ्केत उनीहरूले गर्ने गर्छन्। सन् 2010 यता मात्रै नेपालमा 3 दर्जन हवाई दुर्घटना भएका छन्। त्यसैगरी पर्यटकीय प्रयोजनका लागि उडाइने केही हलुका विमानहरू पनि दुर्घटनामा परेका छन्। हवाई दुर्घटनाका अधिकांश यस्ता घटनामा प्रतिकूल मौसम लगायतका अन्य विभिन्न पाटा औँल्याइएको पाइन्छ। तर सर्वसाधारण मानिसमा भने त्यो अत्यन्तै पुराना विमान सञ्चालन भइरहेका कारण पनि नेपालमा बेलाबखत हवाई दुर्घटना भइरहने बुझाइरहेको पाइन्छ। एकाध घटना भन्दा पनि समग्रमा नेपालको अवस्था हेर्नु पर्ने हुँदा नेपालको आकाश असुरक्षित छ भनेर तर्क गर्ने अवस्था आइ नसकेको जानकार बताउँछन्। नेपालमा 40 वर्षसम्मका पुराना एयरलाइन्सहरू रहेका छन्। सरकारले यसतर्फ त्यति साह्रो ध्यान दिन सकिरहेको अवस्था पनि छैन। हामी नेपालीको बाध्यता आकाशमा उडेर जाउँ भने असुरक्षित छ, जमिनमा गुडेर जाउँ भने पनि त्यस्तै छ। यता त्रिशुलीमा असार 28 गतेदेखि बेपत्ता भएका दुईवटा बस अहिलेसम्म फेला पर्न सकिरहेको अवस्था छैन, जहाँ अझै पनि 37 जना यात्रुको न सास छ न लास छ। आफन्तहरू अझै पनि खोला किनारमा कतै भेटिन्छ कि भनेर पर्खाइमा बसिरहेको अवस्था पनि छ। यस्तो छ दयनीय अवस्था नेपालको सडकको